आज घरमा दिउँसो नास्ताको लागि खान लागेको छौँ पिरो चौचो र अन्डा। सो हेलो एन्ड नमस्ते, welcome back to my mini vlog guys. I hope तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला र म पनि एकदम सन्चै आरामै छु। आज चाहिँ घरमा बनाउँदै हुनुहुन्छ पिरो चौचो अनि अन्डा। यो भाइलाई फेरि के भयो भनेर सोधेको, क्रिकेट खेल्दाखेरि लडेको दाइ। हाम्रो मम्मी फेरि पिरो चौचो भन्ने बित्तिकै यति हुरुक्कै हुन्छ नि गाइजहरू, हेर्नु यस्तो घाममा पनि गर्मीको मतलबै नगरिकन छोराछोरी भोकायो कि भनेर यहाँ चौचो बनाउँदै हुनुहुन्छ। बुवाले चाहिँ फेरि बुढी छिटो बनाउन, काममा जानुपर्छ नास्ता खाएर भन्दै हुनुहुन्छ। हाम्रो घरमा चाहिँ हरेक शनिबार सत्सङ्ग हुन्छ नि त गाइज पिता परमेश्वरको। अनि पिता परमेश्वरको सत्सङ्ग भएर चाहिँ मम्मीले नास्तामा के खाने भनेर सोध्नु भएको थियो। मैले चाहिँ चिया खाने भनेको, मम्मीले त चिया होइन पिरो खालको चौचो खाने रे। ल ठिकै छ, मैले बनाउनु पर्यो होइन, अब तपाईँ बनाउनु भनेर चाहिँ मैले मम्मीलाई भनेँ। मम्मीले हुन्छ ल मै बनाउँछु भनेर भन्नुभयो। अनि मम्मीले चाहिँ पिरो चौचो ल्याउनु भएर पकाउँदै हुनुहुन्छ गाइस। यता फेरि मम्मी हतार हतारमा यहाँ तेलै नतातिकन अन्डा हालिदिनु भएछ। मेरो भाइलाई चाहिँ फेरि चौचो मिठो लाग्दैन भनेर यहाँ भात भुटिदिनु भएको थियो मम्मीले। अनि भात र अन्डा चाहिँ खाँदैछ भाइले चाहिँ है। अनि मैले पनि कस्तो हुन्छ भनेर टेस्ट हानेको, भातलाई छोडेर मैले अन्डा टेस्ट हान्न लागेको त अन्डाले त पुरै मुखै डामिदिइरहेको। अनि यता फेरि मम्मीले चाहिँ बाबु छिटो आइज यहाँ पाकिसक्यो भनेर बोलाउनु भयो होइन। अनि मैले गएको, फेरि यहाँ मेरो भाइलाई हेर्नु न तातो भयो भनेर यहाँ पङ्खामा पुरै सेलाउन दिइरहेको छ। हाम्रो घर पछाडि चाहिँ ठ्याक्कै एउटा नाली छ, नालीमा चाहिँ है त्यो फर्सी तल झरिरहेको रहेछ क्या गाइजहरू, फलेर के तल। यो फर्सी चाहिँ यहाँ छ भनेर यहाँको घरको मान्छेहरूलाई चाहिँ थाहा छैन होला गाइज। अब यो भिडियो हेर्नुभयो भने चाहिँ थाहा हुनसक्छ होइन। अनि हाम्रो चौचो पाकेर पनि रेडी भइसकेको छ है। भाइले चाहिँ यहाँ फेरि मम्मीलाई पोल सुनाउँदैछ, मम्मी हेर्नु मेरो दाइले तिनवटा अन्डा खाइदिएको, अब मलाई पनि चाहियो भनेर भन्दै थियो होइन। अनि मैले चाहिँ दिन्छु भनेको, भाइ त मुसु मुसु रे, पाउँछु पाउँछु भन्दै थियो भाइले फेरि। ल गाइजहरू अब चाहिँ खानुपर्ने हुन्छ होइन, मम्मीले मलाई दिइसक्नु भइसक्यो। अनि यो चम्चा चाहिँ मैले गाइजहरू दुबईबाट लिएर आएको थिएँ, यस्तो बवाल टल्किने हेर्न पुरै सुनको जस्तै छ कि, तर सुनको चाहिँ होइन है। ल मलाई पनि भोक लागिसकेको छ, अब म चाहिँ खान गइरहेको छु गाइज। यस्तो बवाल मिठो भयो नि गाइजहरू, तर लास्टै पिरो रहेछ होइन यो चौचो चाहिँ। यस्तो गर्मीमा पनि यस्तो पिरो चौचो खाने त हामी मात्रै होला। मलाई चाहिँ खासै मन पर्दैन, मम्मीलाई चाहिँ मनपर्छ। त्यो भएको भएर चाहिँ मम्मीको कुरा काट्न नसकेर चाहिँ मैले खाइदिएँ गाइज है। ल साथीहरू आजको लागि भिडियो यति नै, बाई बाई, जय नेपाल।